nepalnews.com. News from Nepal as it happens.
मिति 2070 साल वैशाख 18 गते बुधबारबाट 21 गते शनिबारसम्ममा काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सारसंक्षेपमा स्वागत छ। उक्त अवधिमा प्रकाशित साप्ताहिक पत्रिकाहरूले विभिन्न घटनाक्रमका विभिन्न शीर्षकका समाचारहरूलाई प्रमुख समाचार बनाई प्रकाशित गरेका छन्। निर्वाचन मिति घोषणाको तयारी हुँदै गर्दा कठोर प्रतिरोधको योजना बुन्दै माओवादी शीर्षकको समाचारमा वैशाख 18 गते बुधबार प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, सरकारले आगामी मंगिरमा गर्ने गरी चुनावको मिति घोषणा गर्ने अन्तिम गृह कार्य गरिरहेका बेला विपक्षी भूमिकामा रहेको नेकपा ड्यास माओवादीले भने प्रतिरोधको संघर्षको तयारीमा जुटेको छ। निर्वाचनका लागि सर्वपक्षीय सरकार गठन हुनुपर्ने र संविधान सभा निर्वाचन गर्ने भए त्यसका एजेन्डाहरू पनि पहिले नै तय हुनुपर्ने जस्ता शर्तहरू माओवादीले राख्दै आएको छ। माओवादीले खिलराज रेग्मी नेतृत्वको वर्तमान सरकारले गराउने निर्वाचनमा कुनै हालतमा सहभागी नहुने, बरु त्यसलाई जसरी भए पनि बिथोल्ने अठोट गरेको छ। माओवादीलाई विश्वासमा लिन सरकार तथा प्रमुख राजनैतिक दलहरूबाट अहिलेसम्म भएका प्रयास सफल हुन सकेका छैनन् र सफल हुने सम्भावना पनि टाढिएको छ। माओवादीलाई विश्वासमा लिन नसकेमा उनीहरूलाई नियन्त्रणमा लिएर भए पनि निर्वाचन सम्पन्न गरी छाड्ने आन्तरिक योजनामा सरकारी पक्ष रहेको छ। आवश्यक परे माओवादी विरुद्ध सेना समेत परिचालन गर्ने सोच उच्च राजनैतिक तहमा बनेको बुझिन्छ। सरकार यसरी निर्वाचन गरी छाड्ने गृह कार्यमा जुटेको बुझेपछि माओवादीले पनि सरकारी योजनालाई हर हालतमा असफल पारी छाड्ने योजना बनाएको छ भनी घटना र विचार साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाले जेल बस्नेकै विरुद्ध अर्को षड्यन्त्र शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ, जसमा लेखेको छ, चर्चित राजनैतिक कर्मी जयप्रकाश गुप्ताले तराईका जिल्लामा जागरण अभियान सुरु गरेपछि गुप्ता विरुद्धको षड्यन्त्रमा सरिक भएकाहरू सशंकित हुन पुगेका छन्। भ्रष्टाचारको आरोपमा जेल सजाय भएपछि जयप्रकाश गुप्ताको राजनीति सकिने विश्वासमा रहेका उनीहरू तराई भ्रमणका क्रममा गुप्ताको वरिपरि लागेको भिड देखेर त्रसित भएका छन्। सामान्य ठानिएका गुप्ताका पक्षमा त यति ठूलो जनआकर्षण छ भने कांग्रेस नेता खुमबहादुर खड्काको रिहाईपछि उनले झन कति हलचल ल्याउने हुन् भनी षड्यन्त्रमा सामेल भएकाहरू चिन्तित बनेका छन्। त्यसैले गुप्ताको आफ्नो राजनीतिक अभियानसँगै खुमबहादुर खड्काको समेत नाम जोडेर प्रचार सुरु गरिएको छ। ज्ञातव्य छ, खड्का र गुप्ता दुवै प्रजातान्त्रिक आन्दोलनमा विशिष्ट योगदान पुर्याउन समर्थ नेता हुन् भनी घटना र विचार साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा ए माओवादीले पालो मिच्दा झन्डै झडप, कांग्रेस संसदीय बोर्डमा कुकु र दिल्लीमा प्रचण्ड नाङ्गै शीर्षकका समाचारहरू घटना र विचार साप्ताहिकले छापेको छ। प्रचण्ड गएको मौकामा यता अर्कै प्रस्ताव शीर्षकको समाचारमा वैशाख 18 गते बुधबार नै प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, बीचमा हामीले बुझ्ने क्रममा गल्ती गर्यौं भन्ने हामीलाई भित्रबाट अनुभूति भएको छ। नेपाल भारत बीच सदियौंदेखि जारी सम्बन्धलाई हलुका रूपले लिनु हुँदैन भनेरै हामीले तपाईहरूको सम्बन्धलाई नयाँ ढंगले लैजान राजी भएका छौं। भारतीय नेताहरूसँगको एकपक्षीय तथा बहुपक्षीय भेटमा यिनै खासखुस गर्दै ए माओवादी अध्यक्ष प्रचण्ड हिजो साँझ काठमाडौँ फर्किएका छन्। कांग्रेस आई तथा पीडीए अध्यक्ष सोनिया गान्धीसँग अन्तत भेट नपाएपछि उनी निराश हुँदै फर्किएका हुन्। भेटहरूमा उनले भारतीयलाई खुसी पार्न हो या सत्य नै हो फटाफट भनिदिएछन्। भारतसँग सम्बन्ध सुधार नगरी अब नेपालको राजनीतिलाई केन्द्र भागमा बसेर चलाउन सकिन्न भन्ने कुरा बुझेर नै महाधिवेशनबाट भारतलाई हेर्ने दृष्टिकोणदेखि पार्टीको कार्यदिशामा हेरफेरसम्मका निर्णयहरू गरिएको हो भनी जनआस्था साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाले उत्तरले गर्दा दक्षिणतिर उत्पात शीर्षकको समाचारलाई पनि महत्वका साथ छापेको छ, जसमा लेखेको छ, आफ्ना उम्मेद्वारलाई चुनाव जिताउन भन्दै चिनिया व्यापारीसँग 50 करोड रुपियाँ सहयोग मागेको टेलिफोन विवरण बाहिर आएपछि फर्स्ट बेन्चमा बसेर राजनीति गरिरहेका ए माओवादी नेता कृष्णबहादुर महरा एकाएक लास्ट बेन्चमा पुगे। महरा र चिनिया व्यापारी बीचको टेप सार्वजनिक काण्डमा भारतीय दूतावासले सक्रिय पहल लिएको पहिले सार्वजनिक भइसकेको छ। तिनै भारतले नरुचाएका नेता भनेर चिनिएका महरालाई लिएर प्रचण्ड किन भारत गए होला भन्ने विषयमा धेरै कुतूहलता छ।
चीनको भ्रमण सकाएर भारत भ्रमणमा निस्कदा सबैको आँखामा प्रचण्डै मात्रै थिए। उनीसँग गएका संगठन विभाग प्रमुख कृष्णबहादुर महराबारे कसैले ख्याल गरेन र उनी पनि उति चर्चामा रहेनन्। तर जसरी भारतले नै मन नपराएका महरालाई प्रचण्डले सँगै लैजानु भित्री कुरो भने रोचक देखिन्छ भनी जनआस्था साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा हिन्दूको कुराले अनमोलमा हलचल, स्वाद पाउनेलाई सधैँभरि सुखै सुख र कलङ्कको टीका भन्दै सिंहदरबारमा कचकच शीर्षकका समाचारहरू जनआस्था साप्ताहिकले छापेको छ। प्रचण्डको भारत भ्रमण निराशाजनक, बहुमत ल्याउने सपना साकार नहुने संकेत शीर्षकको समाचारमा वैशाख 19 गते बिहिबार प्रकाशित रोडम्याप साप्ताहिक लेख्छ, असारमा गर्ने भनिएको संविधान सभा निर्वाचन नहुने भएपछि अब मंसिरमा निर्वाचन सम्पन्न गराउनु पर्ने अर्जुन दृष्टिका साथ लाग्नुपर्ने समयमा एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल भने चीनको भ्रमण सके लगत्तै भारत भ्रमण सकेर स्वदेश फर्किएका छन्। यो भ्रमणलाई उनले जतिसुकै व्यक्तिगत वा पार्टीगत जे भनिए तापनि उनको यो भ्रमण अन्ततः आगामी संविधान सभामा बहुमत ल्याउने र राष्ट्रपति बन्ने योजनालाई अनुमोदन वा भनौं वा भारतको आशीर्वाद दिनेकै लागि भएको परराष्ट्रविद एवं राजनैतिक विश्लेषकहरूको अनुमान रहेको छ। प्रधानमन्त्री पदबाट राजीनामा दिए लगत्तै भारत भ्रमण गर्ने मनसाय व्यक्त गर्दै आएका प्रचण्डले करिब 4 वर्षको अथक प्रयासपछि भारतको निम्तो पाए तापनि उनको यो भ्रमण निराशाजनक भएको रहस्य खुलेको छ भनी रोडम्याप साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाले मालपोत कार्यालयमै भ्रष्टकै जय शीर्षकको समाचारलाई पनि प्रकाशित गरेको छ, जसमा लेखेको छ, नागरिक बडापत्र लागू गर्ने जतिसुकै चर्का कुरा मुख्य सचिव लीलामणि पौडेलले गरे पनि जनसम्पर्क हुने कार्यालयहरूमा घुसखोरी घटेको होइन, बढिरहेको गुनासोले ती कार्यालयमा जाने सेवाग्राहीहरूको रहने गरेको छ। घुसखोरी बढ्नुको कारण मालपोत, वैदेशिक रोजगार विभाग, यातायात कार्यालयहरूमा बदनाम र विवाद आएका कर्मचारीहरू सरुवा हुनु पनि एक प्रमुख कारण मानिएको छ। उनीहरूको काम नै घुस असुली गर्ने हो। खर्च गरेर सरुवा भएका यस्ता कर्मचारीहरूले घुस खाने अनेक तरिका अपनाउने गरेका छन्। मालपोत कार्यालयमा लेखनदास मार्फत घुसको कारोबार हुने गर्दछ। लेखनदासले सेवाग्राहीसँग लिने र बेलुका एकैपटक कर्मचारीहरूले कार्यालय बाहिर घुसको भागभण्डा लिने गरेका छन्। यसरी हुने घुस कारोबारलाई नागरिक बडापत्रले केही गर्न नसक्ने भुक्तभोगीहरू बताउँछन् भनी रोडम्याप साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा यथास्थितिमा चुनाव हुन सक्दैन यादव, भरत सुवेदी तस्करी सञ्जाल टुटेपछि भन्सार र राजस्व बीच शीतयुद्ध र अब एमाले कृषि क्रान्ति गर्ने शीर्षकका समाचारहरू रोडम्याप साप्ताहिकले छापेको छ। मन्त्री झाले थाले भ्रष्टाचारीको खोजी शीर्षकको समाचारमा वैशाख 19 गते बिहिबार नै प्रकाशित जनधारणा साप्ताहिक लेख्छ, सिंचाई ऊर्जा तथा विज्ञान मन्त्री उमाकान्त झाले आफू मातहतका मन्त्रालय, विभाग र कार्यालयहरूमा भ्रष्टाचार विरुद्ध अभियान सुरु गरेका छन्। खास गरी सिंचाई विभाग र मातहतका अन्य विभागहरूका साथै नेपाल विद्युत प्राधिकरणमा विगतमा भएका आर्थिक अनियमितता र भौतिक साधन स्रोत दुरुपयोग गर्ने जस्ता सवालहरूमा मन्त्री झाको अनुसन्धान सुरु भएको छ। मन्त्री झाले सूक्ष्म रूपमा आर्थिक अनियमितताको छानबिन गर्न गोप्य टोली खटाएको स्रोतले जनाएको छ भनी जनधारणा साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाले माओवादी राष्ट्रिय मुक्ति सेना गठन गर्दै शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ, जसमा लेखेको छ, नेकपा ड्यास माओवादीले विघटित जनमुक्ति सेनाका लडाकुहरूलाई समेत समेटेर राष्ट्रिय मुक्ति सेना नेसनल लिबरेसन आर्मी गठन गर्ने तयारी गरेको थाहा भएको छ। यसको संकेत नेकपा ड्यास माओवादीका महासचिव रामबहादुर थापा बादलले दिएका छन्। गत साता लगातार 3 दिनसम्म चलेको पार्टी केन्द्रीय समितिको बैठकको निष्कर्ष सार्वजनिक गर्ने क्रममा महासचिव बादलले राष्ट्रिय स्वाधीनताको आन्दोलनका लागि राष्ट्रिय मुक्ति सेना आवश्यक भएको र त्यसमा सबै देशभक्त शक्तिहरूलाई पनि समेट्ने कार्यक्रम माओवादीले अगाडि ल्याएको छ। महासचिव बादलले प्रचण्ड र बाबुरामले भारतको योजना मुताबिक माओवादी लडाकुको विसर्जन गराएको आरोप लगाउँदै राष्ट्रिय स्वाधीनताको आन्दोलनका लागि नेसनल लिबरेसन आर्मी गरिने जानकारी गराउनुभयो भनी जनधारणा साप्ताहिकले लेखेको छ।
मेनपावरवालासँग एआइजीको साँठगाँठ, ड्राइभरमा पठाइएकालाई लेबरको ड्युटी शीर्षकको समाचारमा वैशाख 19 गते बिहिबार नै प्रकाशित खोज तलास साप्ताहिक लेख्छ, बदमासी गर्ने व्यक्तिमाथि कारवाही गर्नुपर्ने प्रहरीका अधिकारी नै त्यस्ता अपराधीलाई संरक्षण गर्छन् भने पीडितले न्याय कसरी पाउने? महानगरीय प्रहरी आयुक्त एआइजी नवराज ढकालले मानव तस्करीमा लागेका व्यक्तिलाई संरक्षण गर्दै उल्टो बदमासी गर्नेमाथि कारवाही गर्न खोज्ने प्रहरी अधिकारीलाई हप्काएको खबर छ। ललितपुर स्थित कपिल मेन पावरका सञ्चालक विकास गुरुङले वैदेशिक रोजगारीको सिलसिलामा झुक्क्याएर ड्राइभर भन्दै लेबरमा पठाउने गरेको पाइएको छ। गत डिसेम्बर 6 तारिकका दिन साउदी अरब स्थित अलहु देउली कम्पनीमा ड्राइभर गर्ने भन्दै साउदी अरब पठाएका धादिङका हरि बार्तोलालाई लेबर काम लगाइएपछि सम्झौता विपरीत काम नगर्ने अडान लिँदै आएका उनलाई फिर्ता गराउनुको सट्टा उल्टो एआइजी ढकालको आडबलमा धम्की दिने गरेको गुनासो पीडित पक्षले गरेका छन् भनी खोज तलास साप्ताहिकले लेखेको छ। मिति 2070 साल वैशाख 18 गते बुधबारबाट 21 गते शनिबारसम्ममा काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.